मेरो यस युट्युब च्यानललाई धेरै धेरै माया प्रदान गरेर हेरिदिनुहुने समस्त महानुभावहरूलाई हार्दिक धन्यवादका साथै स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको मेरो विषय रहेको छ यजुर्वेदको मन्त्र। मैले आज यजुर्वेदबाट कुन मन्त्र लिएको छु भने यजुर्वेदको अध्याय 40 को मन्त्र संख्या 1 लिएको छु, जसमा ईश्वरको बारेमा वेदका वचनले कसरी बताइरहेको छ भन्ने कुरा यहाँ देखाउन मैले गइरहेको छु। आउनुहोस्, अब मन्त्रको पाठतर्फ लागौँ। मूल संहितामा मन्त्रको पाठ यसरी रहेको छ, मैले स्क्रिनमा देखाइरहेको छु। आउनुहोस्, यसलाई वाचन गर्न प्रयास गरौँ। ॐ ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य स्विद्धनम्। यसरी मूल संहितामा पाठ रहेको छ। अब हामी यसैलाई पदपाठको रूपमा हेरौँ, कसरी रहेको छ पदपाठमा। पदपाठ यस प्रकार रहेको छ। ॐ ईशावास्यम् इदं सर्वं यत्किं च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथाः मा गृधः कस्य स्विद्धनम्। यसरी यस मन्त्रको पदपाठ हामीले यहाँ देखिरहेका छौँ। अब यस मन्त्रमा, यजुर्वेदको यस मन्त्रमा मन्त्रद्रष्टा ऋषि दीर्घतमा हुनुहुन्छ। त्यस्तै यस मन्त्रका देवता आत्मा रहेको छ। मन्त्रको छन्द अनुष्टुप रहेको छ र मन्त्रको स्वर गान्धार रहेको छ। यसरी हामी पूर्ण रूपले यस मन्त्रको विवरणसहित हामीले यहाँ कुराहरू बुझ्ने मौका मिलेको छ। मन्त्रका मन्त्रद्रष्टा ऋषि, मन्त्रका देवता, मन्त्रको छन्द, मन्त्रको स्वर र संहिता पाठको मन्त्र साथै पदपाठ पनि हामीले यसरी जान्यौँ। अब आउनुहोस्, यस मन्त्रमा के भन्न खोजिएको छ त भन्दाखेरि ईश्वरलाई हामीले कसरी चिन्ने भन्ने कुराको बारेमा यस मन्त्रले बताउन गइरहेको छ। यही मन्त्रको व्याख्यामा अथर्ववेदमा एउटा ठाउँ छ, काण्ड 20 को सूक्त संख्या 131 को मन्त्र संख्या 17 मा त्यहाँ लेखेको छ कि व्याप पुरुषः, अर्थात् प्रभु सर्वव्यापक हुनुहुन्छ। त्यस्तै गरेर यजुर्वेदकै अध्याय 32 को मन्त्र संख्या 8 मा लेखिएको छ कि स ओतः प्रोतश्च विभु प्रजासु, अर्थात् ईश्वर जगतका सम्पूर्ण पदार्थहरूका कण कणमा ओतप्रोत भएर रहेको छ। यसरी हामीले यस मन्त्रको विवरणमा ईश्वरको व्याख्या कसरी गरिरहेको छ भन्ने कुरा वेदले हामीले बुझ्दैछौँ। अब आउनुहोस्, यस मन्त्रको विशेष अर्थतिर लागौँ। यहाँ लेखिएको छ कि हामीले पदपाठमा पढ्यौँ, ती पदपाठका प्रत्येक पदहरूको अर्थ कस्तो छ त भन्दाखेरि हे मनुष्य, त यत जुन इदम प्रकृतिदेखि लिएर पृथ्वी पर्यन्त सर्वम सबै थोक जगत्याम प्राप्त गर्न योग्य सृष्टिमा जगत चर प्राणी मात्र ईशा सम्पूर्ण ऐश्वर्यले युक्त सर्वशक्तिमान परमात्माले वास्यम आच्छादन गर्न योग्य अर्थात् सबैतिरबाट व्याप्त हुन योग्य रहेको तेन यस्तो त्यक्तेन त्याग गरिएको जगतबाट भुञ्जिथा पदार्थहरू भोग्नको लागि अनुभव गर। किञ्च किन्तु कस्य स्वेत कसैको पनि धनम वस्तु मात्रको कति पनि गृध अभिलाषा मा नगर। यसरी हामीले प्रत्येक पदपाठको अर्थहरू बुझ्यौँ कि हे मनुष्य, त जुन प्रकृतिदेखि लिएर पृथ्वी पर्यन्त सबै थोक प्राप्त गर्न योग्य सृष्टिमा चर प्राणी मात्र सम्पूर्ण ऐश्वर्यले युक्त सर्वशक्तिमान परमात्माले आच्छादन गर्न योग्य अर्थात् सबैतिरबाट व्याप्त हुन योग्य रहेको यस्तो त्याग गरिएको जगतबाट पदार्थहरू भोग्नको लागि अनुभव गर, किन्तु कसैको पनि वस्तु मात्रको कति पनि अभिलाषा नगर। यो त भयो एक एक पदपाठको अर्थ, जहाँ संस्कृतमा क्रमिक रूपमा यत इदं सर्वं जगत्यां जगत् ईशावास्यं त्यक्तेन भुञ्जिथा किञ्च कस्य स्वित धनं गिर्दः मा, यसरी क्रमिक रूपमा हामीले अर्थ निकाल्यौँ। अब यसैलाई अझै राम्रोसँग बुझ्ने प्रयास गरौँ। यहाँ लेखिएको छ कि ईशावास्यम इदं सर्वं, यस सृष्टिमा भएका सबै जडचेतन सबैमा ईश्वरको उपस्थितिले ढाकेको छ। यत्किञ्च जगत्यां जगत्, यस सृष्टिलाई उसैले पदार्थहरू प्रदान गरेको छ। तेन त्यक्तेन भुञ्जिथा, त्यसो हुँदा उसले दिएका कुराको उपभोग गरौँ। मा गृध, अर्काको अधिकार हनन हुने गरी अधिक कुरो नखोजौँ। कस्य श्वेत धनम, किनभने यो धन कसको हो त? अर्थात् कुनै व्यक्तिको होइन, केवल ईशको नै हो, अर्थात् परमेश्वरको नै हो। त्यसैले कसैको पनि धनको इच्छा नगरौँ। मन्त्रमा यति स्पष्टसँग बताइयो कि ईश्वरलाई कसरी चिन्ने र यहाँ संसारका सम्पूर्ण पदार्थलाई हामीले कसरी भोग जलन गर्ने, यसरी यहाँ बताइयो। मानिसहरूप्रति वेद भगवानको पवित्र यो आदेश छ कि अखिल विश्व ब्रह्माण्डमा जुनसुकै पनि यो चराचरात्मक जगत हामीलाई देख्न सुन्नमा आएको छ, सबैको सबै सर्वाधार, सर्वनियन्ता, सर्वाधिपति, सर्वशक्तिमान, सर्वज्ञ, सर्वकल्याण गुणस्वरूप परमेश्वरदेखि व्याप्त छ। सदा सर्वत्र उनैदेखि परिपूर्ण छ। यसको कुनै पनि अंश उनीदेखि रहित छैन। यस्तो सम्झेर उनै ईश्वरलाई निरन्तर आफ्नो साथमा राख्दै सदा सर्वदा उनैको स्मरण गर्दै नै हामी यस जगतमा त्याग भावले केवल कर्तव्य पालनको लागि मात्र विषयहरूको यथाविधि उपभोग गरौँ। अर्थात् यज्ञार्थ विश्वरूप ईश्वरको पूजाको लागि मात्र कर्महरूको आचरण गरौँ। विषयहरूमा मनलाई फस्न नदिउँ, यसैमा हाम्रो निश्चित कल्याण छ। वस्तुतः यी भोग्य पदार्थ कसैको पनि होइन। मानिस भुलले नै यिनमा ममता र आसक्ति गरेर बस्दछ। यो सबै परमेश्वरको हो र उनैको लागि उपयोग हुनु पर्दछ। यसरी मन्त्रमा बडो स्पष्टसँग बताइयो कि जब मानिसको भोगासक्ति बढ्दछ भने त्यसले आफ्नो पुरुषार्थद्वारा सञ्चित धनको सीमाको अतिक्रमण गरेर अन्यहरूको धन स्वत तथा पदार्थहरूलाई बलपूर्वक छिन्ने या येनकेन प्रकारेण स्वायत्त गर्ने क्षुद्र प्रयास गर्दछ। यसलाई हामीले गिद्धवृत्ति भन्दछौँ। वेदले यस्तो अनर्थकारी लोभको प्रवृत्तिलाई त्याग्नको लागि आदेश दिँदै यो घोषित गर्दछ कि वास्तवमा भौतिक धन सम्पत्ति र ऐश्वर्य त यस संसारमा नै रहन्छ, एक्लो धर्म मात्रै परलोकको साथी हुन्छ। जब यो धन हाम्रो हुँदै होइन भने हामी यसलाई प्राप्त गर्नको लागि व्यर्थैमा किन मरिहत्ते गर्ने?
यसरी बडो स्पष्टसँग वेदले बतायो कि यहाँ भइन्जेल हामीले यहाँका आफ्नो जे जति छ त्यसैलाई उपभोग गरौँ, अरूको धनको लोभ लालच नगरौँ र आफ्नो पनि त्याग भावले प्रयोग गरौँ भन्ने कुराहरू बताइरहेको छ। यसमा आसक्ति, धेरै आसक्ति नगरौँ भन्ने कुराहरू यसले बताएको छ। अब हामीले यहाँ अझै बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि वेदको जुन मर्म छ त्यसलाई चाहिँ हामीले बुझ्नको लागि के छ भन्दाखेरि जगतीको अर्थ हुन्छ गतिवाला, जगतको अर्थ हो गतिमान। संसारका सबै थोक गतिमान छन्। सूर्य, पृथ्वी, चन्द्रमा, ताराहरूमा गति छ। यिनका एक एक कणमा, अणुमा गति छ। के यो गति त्यत्तिकै भइराखेको छ त? होइन। यी सबैलाई गति दिनेवाला अवश्य पनि कोही छ, कोही स्वामी छ। त्यसैलाई हामीले ईश भनेर भन्दछौँ, अर्थात् परमेश्वर भनेर भन्दछौँ। त्यो स्वामी कतै अलग बसेर गति दिइरहेको छैन, ऊ गति गर्नेवालाको एक एक अणुमा बसेको छ। जब ऊ एक एक अणुमा बसेको छ र ईश नामको हैसियतले बसेको छ, तब त यो सबै उसैको हो, हाम्रो के छ र? मानिसले यदि यो धारणा गरोस् कि विश्वको स्वामी उही हो, जब तब संसारको उपभोग कुन बुद्धिले गर्ने? उसले यही त सम्झने छ कि सबैले दिएको मैले खाँदैछु, अर्थात् उसैले दिएको मैले खाँदैछु, उसैले दिएको मैले पिउँदैछु, उसैले दिएको मैले काममा ल्याएको छु। मनुष्यले संसारका पदार्थहरूको भोग गर्नेछ, परन्तु यो सम्झेर कि यो सबै त उसैको हो। मानिसले भोग गर्नेछ परन्तु त्याग बुद्धिले, मानिसले काम गर्नेछ परन्तु निसङ्ग भावले। संसारका सबै वस्तुहरू उसैका हुन्, अत उसका वस्तुलाई हामीले आफ्नो सम्झनु त चोरीकै समान भयो। जब अर्कासित भएको वस्तुलाई आफ्नो बनाउने प्रयत्न गर्नु पनि उसको दृष्टिमा दोहोरो चोरी भयो। जसले यो बुझ्दछन् कि संसारमा गतिमान छ, गति कहिल्यै पनि गति दिनेवालाको बिना हुन सक्दैन, गति अणु अणुको भित्र समाहित भएको छ, उही नै यी सबैको स्वामी हो। फेरि यस संसारमा निर्लेप निसङ्ग त्यागपूर्वक भोगको अतिरिक्त कुनै अर्को दृष्टिकोणलाई सच्चा मानवले आफ्नो सम्मुख राख्न नै सक्दैन। यसरी वेदवाणीले हामीलाई बतायो कि वास्तवमा यहाँ भएका पदार्थहरूलाई कसरी हामीले उपभोग गर्ने, ईश्वरलाई कसरी चिन्ने भन्ने कुराहरू यसरी यहाँसम्म मैले यजुर्वेदको अध्याय 40 को मन्त्र संख्या 1 बाट व्यक्त गर्ने प्रयास गरेँ। हवस् त आजलाई यति नै वेदवाणीबाट बिदा लिँदै ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी सबैजना सुखी हौँ, सबैजना दुःख व्याधिबाट मुक्त रहौँ, सबैले कल्याणलाई प्राप्त गरौँ, कसैलाई पनि कुनै किसिमको दुःख कष्ट नहोस्। ओम तत्सत्।